नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विविध ज्ञानवर्धक र जीवन उपयोगी टिप्सहरू पनि मैले दिने गरेको छु, मेरो क्षमताले र ज्ञानले भ्याएसम्म। र जुन टिप्सहरूको प्रयोग गर्नाले यहाँहरूको जीवनमा केही परिवर्तन आउन सकोस्, यो मेरो प्रयास हो। दर्शक महानुभावहरू, मैले यहाँहरूलाई जानकारी गराएँ। अब म छिट्टै यसै हप्तामा मेरो नयाँ युट्युब च्यानल rudraguru.com को माध्यमबाट लाइभमा आउने मैले प्रयास गरिराखेको छु र यो नयाँ च्यानलको माध्यमबाट तपाईहरुसँग प्रत्यक्ष जोडिएर मैले टेलिभिजनको माध्यमबाट दिन बाँकी रहेका अथवा इन्कम्प्लिट कुनै जानकारीहरू भए भने र धेरै हाम्रो टेलिभिजन कार्यक्रममा जोडिन नसक्नु भएको अथवा फोन नलागेर वाक्क हुनुभएको दर्शकहरूको लागि त्यो च्यानलको माध्यमबाट पनि म आग्रह गर्न चाहन्छु। तपाईहरूले मैले त्यो नयाँ च्यानललाई एक्टिभ गर्नको लागि केही क्राइटेरियाहरू हुँदो रहेछ र त्यसलाई एउटा लेभलमा पुर्याउनको लागि rudraguru.com जुन च्यानल छ त्यसलाई तपाईहरू क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र धेरै जनबाट पुर्याउनुहोस् आफ्ना बन्धुहरू, मित्र बन्धुहरूबाट, जहाँ कि मेरो अघिल्लो कार्यक्रमहरू जुन छ त्यो प्रत्यक्ष रूपमा तपाईहरूकोमा पुगोस्, तपाईहरूको इनबक्समा पुगोस्, तपाईहरूलाई नोटिफिकेसन आओस् र मसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहोस्। सरी, मेरो यो तपाईहरूसँग अनुरोध पनि छ। र त्यो च्यानल जब मेरो एक्टिभ हुन्छ त्यसले दिनको एउटा दुईटा भिडियोहरू म अपलोड गर्नेछु, नयाँ जानकारी र ग्रह परिवर्तन, सोलरमा जुन ग्रहहरूको गति छ त्यो परिवर्तन हुँदा प्रत्येक राशिहरूलाई त्यसले शुभ या अशुभ फलहरू दिन्छ। किनभने कैयौँ राशिहरू एक आपसमा शत्रु राशि हुन्छन्, एक आपसमा उनीहरूको दृष्टिहरू तपाईको जन्म कुण्डलीमा जन्मदाको अवस्थामा कुन प्लानेट्स कुन पोजिसनमा उच्च निचो कस्तो अवस्थामा रहेको छ र त्यो अवस्था अनुसार त्यो प्लानेट्स चेन्ज हुँदा कुन कुन जातकलाई कुन कुन जातकको उच्च छ, कुन कुन जातकको निचो छ, कुन कुन जातकको पीडित छ, त्यसको अनुसार कस्तो किसिमको फलहरू पाइन्छ र कस्तो किसिमको प्रभावहरू रहन्छ तपाईको जीवनमा, ती चिजहरू सूक्ष्मसँग यहाँहरूको बिचमा ती जुन ग्रहहरू चेन्ज भइराखेका हुन्छन् त्यसको बारेमा यहाँहरू समक्ष म जानकारी पुर्याउने छु र जसले तपाईहरूलाई प्रत्यक्ष लाभ पुग्नेछ। किनभने ग्रहको चेन्जिङको समय, ग्रहको अवधि हुन्छ, कुन ग्रहले कति समय भोग गर्दछ, कति अवधिको लागि ऊ अस्त हुँदैछ, उदय हुँदैछ, वक्री हुँदैछ वा नीच राशिमा जाँदैछ, पीडित हुँदैछ र त्यसको दुष्प्रभाव के पर्छ, कुन राशिलाई शुभ प्रभाव पर्दछ, त्यस्तो समयमा के के कार्यहरू उसले गर्ने, के के कार्यहरू नगर्ने, सावधानी अपनाउनु पर्ने कुराहरू के के र निवारण के के, यी सम्पूर्ण कुरोहरू डिटेलमा लिएर म आउनेछु र तपाईहरूलाई जानकारी गराउनेछु। त्यसले गर्दा मेरो तपाईहरूसँग सबैसँग टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई अनुरोध हो, आजै अहिल्यैबाट तपाईहरूले rudraguru.com जुन युट्युब च्यानल छ त्यसलाई त्यसमा जानुहोस् र सब्सक्राइब गर्नुहोस्, लिङ्कलाई लाइक गर्नुहोस्, च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र साथीहरूमा पनि सेयर गर्नुहोस् ताकि तपाईँहरू सबैकहाँ, तपाईँहरू र तपाईँहरूका आफ्नाकोमा पुगिराखोस्। यो मेरो अनुरोध हो। किनभने च्यानललाई एक्टिभ गर्नको लागि अथवा त अस्तित्वमा ल्याउनको लागि पनि त्यहाँ केही क्राइटेरियाहरू चाहिने भएको हुनाले मैले यहाँहरूलाई अनुरोध गरेँ र मलाई विश्वास छ तपाईँहरू जो मेरो फलोवर्स हुनुहुन्छ, मेरो भक्तहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, पक्कै पनि मलाई सहयोग गरिदिनुहुन्छ होला। यो बेसिक अवस्थामा छ। किनभने दर्शक महानुभावहरू, गत 10 वर्षदेखि म विभिन्न मिडियामा तपाईहरूसँग जोडिएको छु, तर मेरो आफ्नै च्यानल नभएको हुनाले धेरै दर्शकहरूले गुरुजी तपाईँले आफ्नै च्यानल चलाउनुहोस्, आफ्नै च्यानल भयो भने तपाईँहरूको आज एउटामा, भोलि एउटामा, पर्सि अर्कोमा यसरी आइराखेको हुन्छ। विभिन्न च्यानलहरूले तपाईँका इन्टरभ्यूहरू, तपाईँका कार्यक्रमहरू दिन्छन् र उहाँहरूको सबैलाई हामीले लाइक गरेर, सब्सक्राइब गरेर चाहिँ कन्फ्युज हुनभन्दा तपाईँको नै आफ्नै च्यानल भयो भने हामीलाई कन्फर्म हुन्छ र तपाईँलाई र हामी दुवैलाई सहज हुन्छ, तपाईँसँग जोडिराख्ने हाम्रो सम्बन्ध त्यसले बनाउँदछ भन्ने सजेसन तपाईँहरूबाटै प्राप्त गरेको हुनाले मैले यो प्रयास गरेको हुँ र यो छिट्टै अब अस्तित्वमा आउँदैछ। यहाँहरूको सहयोगको भने मैले अपेक्षा गरेको छु दर्शक महानुभावहरू। र आजको एपिसोडमा म यहाँहरूलाई अलिकति केही महत्त्वपूर्ण कुराहरू भन्न गइराखेको छु, ध्यानसँग सुन्नुहोस्। दर्शक महानुभावहरू, तपाईँ हामीलाई सबैलाई डरको अवस्था, भयको अवस्था, मनोबल कमजोर हुने अवस्थाहरू किन आउँछ, किन यो अवस्थाहरू आउँछ, किन अपसेटनेसहरू बढ्दछ, किन हामी दुखी हुन्छौँ भन्दा हामी परमात्मासँग, सुप्रिमसँग जोडिएका छैनौँ। हाम्रो उमाथिको भरोसाको लेभल कमजोर छ, विक छ, तपाईँको कनेक्टिभिटी विक छ, लुज छ, जसले गर्दा तपाईँमा भय, डर, त्रास, असफलताको चाहिँ डरहरू तपाईँमा भइराख्दछ। विभिन्न प्रकारका भयहरू दिमागमा आएर बास गरिदिन्छ र तपाईँको जिन्दगीलाई अनह्याप्पी बनाउँछ अथवा चाहिँ दुखी तुल्याउँदछ। तपाईँको कनेक्टिभिटी जुन छ त्यसको लेभललाई स्ट्रङ बनाउनुहोस्, परमात्मासँग जोडिनुहोस्, भरोसाको लेभल बढ्दछ। मेरो त सम्पूर्ण कुरोहरू निगरानी गर्ने, मलाई साथ दिने, सपोर्ट गर्ने र मलाई सफल तुल्याउने मेरो परमात्मा हुनुहुन्छ, अदृश्य शक्ति छ, त्योसँग म जोडिएको छु भनेर आफूलाई त्यसको लेभलमा, त्यो लेभलमा पुर्याउनुहोस्। निरन्तर रूपमा उसँग जोडिराख्नुहोस्। तपाईँ 10 मिनटको समय परमात्मालाई दिनुहोस् र 24 घन्टा हामीलाई परमात्माले दिनुभएको छ दिनरातमा भने 10 मिनट उसको लागि जसले प्रदान गरेको छ उसलाई 10 मिनट हामीले दिनै पर्दछ। 10 मिनट दिनुहोस्, ध्यान गर्नुहोस्, पूजा गर्नुहोस्, श्रद्धा राख्नुहोस् र आफ्नो इष्टसँग, तपाईँको इष्टदेवसँग निरन्तर तपाईँको कनेक्टिभिटीलाई बढाउनुहोस्। त्यसले तपाईँको विश्वासको लेभललाई, कन्फिडेन्सको लेभललाई बढाउँदछ अनि तपाईँको नेगेटिभिटीको जुन लेभल छ त्यो डिक्रिज हुन्छ र पोजिटिभिटी बढ्दछ। पोजिटिभिटी बढ्यो भने आत्मविश्वास बढ्दछ। आत्मविश्वास बढेर दृढ आत्मविश्वासका साथमा गरिएका कामहरूले सफलता प्रदान गर्दछ र भएको अवस्थाहरू समाप्त हुन्छ। विभिन्न प्रकारका शङ्का उपशङ्काहरू दिमागमा बास गर्दैन, जसले मानसिक विचलनबाट बचाउँदछ। मानसिक विचलनबाट बचाउनको लागि, मानसिक अवस्था चुस्त दुरुस्त राख्नको लागि, स्ट्रङ राख्नको लागि, तपाईँको मेन्टल लेभललाई इन्क्रिज गर्नको लागि तपाईँको विश्वास सुप्रिमसँग जोडिएको हुनुपर्छ, आस्था जोडिएको हुनुपर्छ, सद्भाव जोडिएको हुनुपर्छ र कन्फिडेन्सीको लेभल हाई हुनुपर्दछ। जब तपाईँको कन्फिडेन्सी विक भयो, लुज भयो भने तपाईँ आफू आफैलाई असुरक्षित महसुस गर्न सुरु गर्नुहुन्छ, आफूले आफैलाई असुरक्षित महसुस गर्नुहुन्छ, असफल महसुस गर्नुहुन्छ भने तपाईँका औराहरू ड्यामेज हुन्छन्। तपाईँको औराको लेभल डाउन भयो भने तपाईँले आँटेका गरेका कार्यहरू सबै असफल हुन्छ। तपाईँलाई अपसेटनेसको लेभल चाहिँ बढ्दछ, नकारात्मक ऊर्जाहरू प्रवाहित हुन्छ तपाईँमा र सकारात्मक ऊर्जाको लेभल ड्यामेज हुनु भनेको तपाईँ असफल हुनु हो, तपाईँ दुखी हुनु हो र तपाईँ भय त्रासबाट घेरिनु हो। यो चिजलाई ध्यान दिनुहोला। यस I can do, यो चिजहरू बढाउनुहोस्। म गर्न सक्दछु किनभने मलाई अदृश्य शक्ति प्राप्त छ। म उसको कनेक्सनमा सधैँ निरन्तर रूपमा छु। ऊ मेरो अङ्गसङ्गमा बसेको छ र मेरा हरेक कर्मलाई निगरानी गरेको छ। यसले तपाईँलाई 3-4वटा चिजहरू प्रदान गर्दछ। के के छ भन्नुहोला भने म उसँग जोडिएको छु, म उसको निगरानीमा छु भन्ने सोच तपाईले वृद्धि गर्नुभयो भने तपाईलाई नराम्रा कामहरूतिर तपाईको मनले प्रेरित गर्दैन, तपाईको मन भड्किँदैन। किनभने उसले मलाई हेरिराखेको छ, मेरा हरेक कर्मलाई उसले निगरानी गरिराखेको छ। तसर्थ म कसैको निगरानीमा रहेर नराम्रा कामहरू, नराम्रो सोचहरू मैले ल्याउनै हुँदैन भन्ने कुरोहरू एउटा बाउन्ड्री तयार हुन्छ तपाईको। नगर्ने चिज नगर्ने, नखाने चिज नखाने, नजाने ठाउँमा नजाने। यो भयो भने आहारे व्यवहारे च भ्रष्टाचारम भवेत् नर भनेको छ। आहार र व्यवहारबाट हामीले ग्रहण गरिएका आहारले हाम्रो बुद्धिमा प्रभाव पार्दछ, विचारमा प्रभाव पार्दछ, कर्ममा प्रभाव पार्दछ। हाम्रा सोच व्यवहारहरू, हामीले गरेका व्यवहारहरू, यदि हामी कसैसँग झुट बोल्दछौँ, छल कपटहरू गर्दछौँ, विभिन्न किसिमका प्रपञ्चमा हामी आफै फँसेका छौँ भने पनि हाम्रो मानसिक लेभल सधैँभरि त्रसित रहन्छ। अनि हामी जब हाम्रो जुन मानसिक लेभल, मन र मस्तिष्क हाम्रो त्रसित रहिराख्यो भने हामीबाट राम्रो विचारको फ्लो हुन सक्दैन। अनि त्यो हुने बित्तिकै हामी असुरक्षित महसुस गर्छौँ, असफल महसुस गर्छौँ र सधैँ हामी आक्रान्त भएको जस्तो फिल हुन्छ हामीलाई। यसले अन्तिमसम्म हाम्रो जीवनलाई प्रभावित तुल्याउँदछ। हामी मानसिक रूपमा विचलित हुन पुग्दछौँ अनि मेन्टली डिसअर्डर हुन्छ अनि हामी डिप्रेसनका औषधिहरू खाएर बाँच्न पर्ने हुन्छ। त्यसैले गर्दा पोजिटिभिटीलाई इन्क्रिज गर्नको लागि सुप्रिमसँग तपाईको कनेक्टिभिटी र विश्वास बढ्न पर्दछ। तपाईको फेथ बढ्यो भने अनकन्डिसनल उसले जुन चिजहरू तपाईलाई प्रदान गर्दछ, तपाईलाई सफलता प्रदान गर्दछ, उसले केही पनि रिटर्नमा माग्दैन। तपाईलाई सही बाटोमा उसले डोर्याउँदछ, प्रेरित गर्दछ, तपाईसँग केही पनि माग्दैन। तपाईलाई हर कदममा अनकन्डिसनल सफलताहरू र खुसीहरू निरन्तर रूपमा प्रदान गर्दछ सुप्रिमले अथवा परमात्माले, गडले। त्यसैले गर्दा ऊप्रतिको विश्वासलाई निरन्तर रूपमा बढाइराख्नुहोस्, इन्क्रिज गर्नुहोस्, तपाईको मनोबललाई उच्च बनाउनुहोस् र फेथ गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईले विश्वास गर्नु भएन भने, तपाईले परमात्मालाई अथवा अदृश्य शक्तिलाई विश्वास गर्नु भएन भने आफैमाथि विश्वास हुँदैन। Either it can be success or not भन्ने तपाईबाट प्रश्नै प्रश्नहरू हुन्छन्। यो काम गर्न लागेको छु, हुँदैन होला, यहाँ यो समस्या छ, त्यो छ, त्यो छ, त्यो छ, समस्यै समस्याको पर्खाल देख्नुहुन्छ। तपाईले समस्याको बगैँचामा हराउनु भयो भने तपाईलाई त्यो बगैँचा अभिशाप हुन्छ। त्यसैले गर्दा तपाई आशावादी बन्नको लागि, तपाई विश्वस्त हुनको लागि, तपाईको मनोवृत्तिलाई सकारात्मक बाटोमा डोर्याउनको लागि, प्रेरित गर्नको लागि तपाईको उसँगको कनेक्सन अपरिहार्य छ। दर्शक महानुभावहरू, यसरी तपाई विश्वस्त हुनुहोस्, विश्वासको लेभललाई बढाउनुहोस्। अनि तपाईले आफूमाथि ऊमाथि विश्वास बढाइसकेपछि आफूमाथिको विश्वासलाई बढाउन आवश्यक छ। अनि कसरी जोडिने भने आहार र व्यवहार पवित्र राख्नुहोस्। आहार र व्यवहार दुईटा चिज पवित्र रह्यो भने तपाईको भावबाट सधैँ पवित्र चिजहरू प्रवाहित हुन्छ र तपाईको भाव पवित्र भयो, मन पवित्र भयो भने कर्म पवित्र गरिन्छ। पवित्र कर्मद्वारा गरिएका जुन पवित्र कर्महरू गरिन्छ त्यसको रिजल्ट पवित्र नै र श्रेष्ठ नै प्राप्त हुन्छ। श्रेष्ठ परिणामले तपाईलाई उत्साहित बनाउँछ, अझै धेरै कर्म गर्नप्रति, अझै धेरै मेहनत गर्नप्रति तपाईलाई प्रेरित गराउँछ, वफादार बनाउँछ, इमान्दार बनाउँछ आफ्नो जिन्दगीप्रति। तपाई आफ्नो जिन्दगीप्रति जब वफादार बन्नुहुन्छ, इमान्दार बन्नुहुन्छ, तब दुनियाँप्रति आफै तपाई इमान्दार भएर प्रस्तुत हुन सक्नुहुन्छ र तपाई एउटा उदाहरणीय व्यक्तित्व समाजमा, परिवारमा, राष्ट्रमा बन्न सक्नुहुन्छ। यो खोज हो, यो शोध हो। यसले मनोवैज्ञानिक लेभललाई धेरै उच्च बनाउँदछ र तपाईको मनोवैज्ञानिक लेभल, मनोविज्ञानको लेभल जब उच्च हुन्छ तब तपाई संसार जित्न सक्नुहुन्छ, एउटा विजेता बन्न सक्नुहुन्छ। तपाई पहिला मनलाई जित्नुभयो भने मात्रै तपाई दुनियाँ जित्न सक्नुहुन्छ। पहिला आफूभित्र रहेको शत्रु हो तपाईको मन। यसले कहाँ कहाँ दौडाउँछ दौडाउँछ। मन तपाईँको जीवनको सारथी हो। यदि यो गलत भयो भने यसले एक्सिडेन्ट गराउँछ, ठुला ठुला दुर्घटनाहरूलाई निप्त्याउँछ, धेरै तर्क कुतर्कहरू दिमागमा ल्याइदिन्छ र आफूलाई माया गर्ने, निरन्तर रूपमा तपाईँको भलो चाहने, तपाईँलाई सहयोग गर्ने, तपाईँको कल्याण चिताउने व्यक्तिप्रति पनि 10वटा शङ्का खडा गरिदिन्छ तपाईँको मनस्थितिमा। त्यसले गर्दा तपाईँ सधैँ दुखी हुनुहुन्छ। दुःखबाट निस्कने यी उपायहरू हुन्। अनि तपाईँले आफ्नो ग्रहहरूको अवस्था कस्तो छ, मेरो प्लानेट्सको प्रेजेन्ट अवस्था कस्तो छ आफै जान्ने कोसिस गर्नुहोस्। यो जान्नको लागि मैले अघि नै भने तपाईँ मेरो च्यानलसँग जोडिनुहोला, अवश्य जोडिनुहोला। यसले तपाईँलाई समय समयमा जो आमा दिदीबहिनीहरू अशिक्षित हुनुहुन्छ, अनपढ हुनुहुन्छ, तपाईँको घरमा पक्कै पनि छोरा छोरी सन्तानहरू पढे लेखेका छन्। अनि तपाईँको नानीहरूले पनि तपाईँको प्रत्येक राशिको जब मैले शुभ अशुभ फलहरू यस्तो हुँदैछ, चेन्जिङको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ भने सम्पूर्ण परिवारको नै जानकारी त्यसमा आउँछ। किनभने सबै परिवारको एउटै राशि हुँदैन, एउटै ग्रह हुँदैन, एउटै स्थिति हुँदैन। अनि त्यो यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने ज्ञान विज्ञानका धेरै कुराहरू पनि जानकारी समय समयमा जानकारी लिइरहन पाउनुहुनेछ अनि सक्नुहुनेछ। अनि त्यसपछि समय समयमा ग्रहको चेन्जिङ, ग्रहको स्थितिको आधारमा शुभ अशुभ कस्तो किसिमको छ मैले अग्रिम जानकारी गराएको हुन्छु, तपाईँलाई सतर्क गराउँदछ। त्यो समयमा तपाईँले ठुलो काम गर्न सुरु गर्नुभएको छ, गर्ने नहुने बेलामा गर्न लाग्नु भएको छ, तपाईँको राशिलाई तपाईँको चाहिँ कुण्डलीको आधारमा अथवा तपाईँको बर्थको आधारमा तपाईँलाई त्यो ग्रह नेगेटिभ ग्रह को चाहिँ समय छ, कालखण्ड छ, त्यस्तो किसिमको पिरियडमा तपाईँले गर्न नहुने कामहरू गर्न लाग्नु भएको छ भने तपाईँलाई जानकारी हुन्छ, रोक्नुहुन्छ, केही समय पर्खिनुहुन्छ अनि राम्रो समय। ग्रह त सबै चेन्जेबल छन्, समय समयमा उनीहरूले गतिहरू चेन्ज गरिराखेका हुन्छन्। शुभ र जिन्दगीको बिहानदेखि बेलुकासम्म त चेन्जिङ आउँदछ भने यो त जिन्दगीको यात्रा हो। विभिन्न ग्रहहरूको गतिमा पर्ने फरक जुन हुन्छ, परिवर्तनले तपाईँको जीवनलाई पनि परिवर्तन गर्छ, चाहे त्यो राम्रो क्षेत्रमा होस् चाहे नराम्रो क्षेत्रमा होस्, त्यसले परिवर्तन ल्याउँदछ, प्रभाव पार्दछ। त्यो प्रभावको बारेमा मैले तपाईँहरूलाई जानकारी गराउनेछु। अग्रिम जानकारी भयो भने तपाईँको जीवनमा आइपर्ने ठुला घटना दुर्घटनाहरूबाट आफू पनि बच्न सक्नुहुनेछ र आफ्नालाई बचाउन सक्नुहुनेछ। यसरी बच्न र बचाउनलाई सपोर्ट हुने गरी, सहयोग हुने गरी मैले कार्यक्रम लिएर आउँदैछु। सब्सक्राइब अवश्य गर्नुहोला। र दर्शक महानुभावहरू, जुन हाम्रो डिस्प्लेमा टेलिभिजनमा देखाइएको नम्बर छ बायाँपट्टि साइडको, त्यो हाम्रो कार्यालयको सम्पर्क नम्बरहरू हो। यो कार्यक्रममा जोडिनको लागि होइन, त्यो नम्बरहरू कार्यक्रम पश्चात तपाईँहरूले कल गरेर अपोइन्टमेन्ट लिएर हाम्रो सेवाहरू ग्रहण गर्नको लागि मात्र हो। र जुन दायाँपट्टि कुनामा सानो उसमा राखिएको छ स्टुडियो नम्बर भनेर, त्यो नम्बरमा भने तपाईँहरूले सम्पर्क गरेर अहिले मसँग यसै कार्यक्रममा जोडिएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यो ल्यान्डलाइनलाई मात्रै यहाँहरूले ध्यान दिनुहोला, त्यसमा मात्रै डायल गर्नुहोला। किनभने तपाईँले यतापट्टि डायल गरिराख्नुहुन्छ, यतातिरको ध्यान दिनु भएन भने जुनमा सम्पर्क हुनसक्छ त्यसलाई मिस गरिराख्नु भएको हुनसक्छ। त्यसले गर्दा दाहिनेपट्टिको स्टुडियोको नम्बर याद गर्नुहोस्, 01 01 448 9962 जुन नम्बर देखाइएको छ त्यो नम्बरमा मात्रै डायल गरेर मसँग जोडिन सक्नुहुनेछ। अहिले प्रत्यक्ष लाइभ कार्यक्रमको माध्यमबाट आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यति भन्दै कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म माया गुरु पोखराबाट।
पोखराबाट?
हजुर गुरु।
पोखरातिर त धेरै भक्तहरू हुनुहुन्छ, धेरैले हेर्नुहुन्छ कार्यक्रम है?
हजुर हजुर गुरु।
कतिको हेर्नुहुन्छ तपाईँ?
हेर्छु नि गुरु।
कस्तो लाग्छ कार्यक्रम?
राम्रो लाग्छ गुरु हजुरको कार्यक्रम।
ए, अरूको भन्दा अलिकति केही फरक पाउनु भएको छ कार्यक्रममा? केही फरक ज्ञानहरू प्राप्त गर्नुभएको छ?
हजुर पाएको छु नि गुरु, पहिलाभन्दा त धेरै अहिले हजुरको कार्यक्रम के अरे धेरै फरक पाएको छु गुरु। अहिले हामीलाई धेरै सहयोग पुगेछ यो कार्यक्रमले।
ल धन्यवाद यहाँलाई।
र यहाँको आफन्तहरूलाई पनि यो कार्यक्रमको बारेमा जानकारी दिनुहोला। अझै यो कार्यक्रमलाई सशक्त रूपमा हामीले प्रस्तुत गर्ने सोच बनाएका छौँ। केही परिवर्तन, अझै परिवर्तन गरेर अझै सशक्त रूपमा तपाईँहरूबाट पुग्न सकौँ र नयाँ नयाँ चाहिँ एपिसोडहरू लिएर नयाँ नयाँ जानकारी, ज्ञानवर्धक र तपाईँको जीवन उपयोगी केही टिप्सहरू पनि लिएर आउने सोचमा छु र कार्यक्रम भने निरन्तर हेरिराख्नु होला। त हजुरको नाम के भन्नुभयो अरे?
माया गुरु।
हजुर?
माया, माया।
ए मायाजी, अनि आज कसको बारेमा सुन्न चाहनुभयो, जान्न चाहनुभयो?
म छोरीको बारेमा गुरु।
ल, तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस्।
2056 साल।
2056 साल
असोज 22 गते।
असोज 22 गते शनिबार। समय भन्नुहोस् त।
हजुर। समय 5:30 बजे गुरु,
बिहान कि बेलुका?
बिहानको।
बिहानको 5:30 बजे हो।
हजुर गुरु।
जन्म कास्की नै हो?
जन्म इन्डिया हो गुरु।
ए जन्म इन्डिया। ल, मैले यहाँ कन्ट्री चेन्ज गर्नुपर्ने भयो, एकछिन समय लाग्ला।
हजुर।
इन्डियाको कुन ठाउँ हो?
कोटा, राजस्थान।
ए कोटा।
हजुर
ल, मैले यहाँ उ गरिसकेको छु।
हजुर।
कोटा राजस्थानको तपाईँको नानीको जन्म रहेको छ 5:30 को, अनि सूर्य उदयभन्दा अलि पहिलाको रहेछ।
5:30।
अब नानीको तपाईँले दिएको इन्फर्मेसन अनुसार कन्या राशि हुन्छ है।
हजुर गुरु।
मैले कुण्डली निकालिसकेको छु। अब नानीको अहिलेको समय कस्तो छ त? 22 वर्ष 21 पुगेर 22 वर्ष लागेको समय कस्तो छ नानीको? अब ध्यानसँग सुन्नुहोला।
हजुर
तपाईँको नानीको लग्नमा चन्द्रमा र सूर्य सँगै रहेको छ। लग्नमा यो औँसीको चतुर्दशीको दिन परेको रहेछ, त्यसले गर्दा यो सूर्य र चन्द्रमा सँगै लग्नमा रहेको छ। लग्नमा तपाईँको सूर्य उच्च बनेर बसेको हुनाले मनोबल उच्च हुन्छ, छिटो रिसाउने, अलि सानो कुरोमा पनि एकदम जिद्दी गर्ने स्वभाव नानीको त्यस्तो नेचर छ र अलिकति दाँतको टाउको सम्बन्धीको समस्याहरू भने देखिन सक्छ नानीलाई।
हजुर
अनि यो सूर्यको लागि तपाईँले आइतबारको दिनमा तामाको लोटामा अलिकति सक्खर र गहुँको दाना राखेर रातो कपडामा लोटा त्यो तामाको भाँडालाई बेरेर नदीमा प्रवाहित गर्न लगाइदिनु होला। यो सूर्यको नेगेटिभ प्रभावहरू समाप्त हुन्छ। केन्द्रको सूर्यले शुभ फल नै प्रदान गर्दछ। र नानी माङ्गलिक छिन्। नानी माङ्गलिक भएको हुनाले प्रेम विवाह अथवा रिलेसनहरूमा धोका हुन सक्ने ग्रह छ। त्यसले गर्दा प्रेम विवाह भन्दा चिना मिलाएर मातापिताजीले तपाईँहरूले एरेन्ज गरेको एरेन्ज म्यारेज नै तपाईँहरूले हेरेको ठाउँमा नै विवाह गर्दा राम्रो होला। कुण्डली मिलान गरेर मात्रै विवाह गराउनु होला। र अर्को चिज, वर्तमान दशाको अवस्था नानीको 23 वर्ष 4 महिनासम्म राहुको दशा छ। तपाईँको एउटा अपरेसनहरूको सङ्केतहरू पनि गरेको छ। अनि नानीको बुवा आर्मीमा, सेनामा, केही पुलिसहरूमा त्यस्तोमा हुनुहुन्थ्यो?
हजुर हजुर गुरु।
ए इन्डियन आर्मीमा हुनुहुन्थ्यो?
हजुर।
ए यो नानीको मङ्गल केन्द्रस्थ बृहस्पतिको घरको मङ्गलले बाबालाई चाहिँ सैन्य क्षेत्रबाट सेवा सुविधाहरू भनेर भनेको चाहिँ जीवनयापन गर्ने र बाबासँग नानीको बाबा अलि जिद्दी एकोहोरो स्वभावको पनि देखिन्छ र तपाईँको भावनालाई त्यति धेरै हरेक कुरोहरूमा तपाईँहरूको सानो सानो कुरोमा अलिकति डिस्कस गर्ने पनि देखिन्छ नानीको कुण्डलीले। शनि अष्टम स्थानमा विदेशको योग नानीको राम्रो बनेको छ। अहिलेको बेला यो राहुले गर्दा पढाइमा त्यति धेरै एटेन्सन नपुग्ने हो कि नत्र नानीले मेडिकल विषय अथवा प्राविधिक विषयहरू लिएको भए राम्रो हुन्थ्यो। अनि म्यानेजमेन्ट पनि, म्याथ म्यानेजमेन्टको विषयहरू, ब्याङ्किङ क्षेत्रहरू राम्रै हुन्छ। कुन विषय लिएकी छिन् छोरीले?
के अरे म्यानेजमेन्ट हो गुरु।
म्यानेजमेन्ट क्षेत्र, म्याथ म्यानेजमेन्टको क्षेत्र राम्रै छ। र अब यो नानीको अहिले भद्रिकाको दशा 23 वर्ष पुगेर 24 वर्ष लाग्दा एकातिर उल्काको दशा लाग्दछ, सुरु हुन्छ भने अर्कातिर गएर यो 23 वर्ष 4 महिनासम्म राहुको दशा चलिराखेको छ। अनि यो राहुले चाहिँ अलिकति भ्रमित गराउन सक्दछ, कन्फ्युज गराउन सक्दछ अनि अलिकति जिद्दी स्वभावको गराउन सक्दछ। यसको राहुको जप हवन आदि गरी ग्रह शान्ति गराइदिनु होला र सम्भव रह्यो भने नानीको कन्या राशि रहेको हुनाले एउटा पन्नाको औँठी बनाएर बुधबारको दिनमा पन्नाको औँठी चाँदीमा राखेर दाहिने हातको कान्छी औँलामा धारण गराइदिनु भयो भने यसले शुभ फल प्रदान गर्नेछ। र किनभने केन्द्राधिपति लग्नाधिपति यदि शुभ रह्यो र यसले शुभ फल प्रदान गर्यो भनेदेखि हेर्नुहोस् विशिष्ट योग बनेको छ। द्वितीय भावमा वाणीको माधुर्यता छ, बोलेर अरूलाई अरूको मन जित्न सक्ने यस्तो किसिमको नानीको मित्रगृह बुध द्वितीय भावमा वाणीको भावमा रहेको छ, धनस्थानमा पनि त्यही रहेको छ। शुक्रको र बुधको परस्पर दृष्टि बनेको छ। यसले धनको कमी रहँदैन र विद्या बुद्धिमा पनि कमी रहँदैन भनेर भनेको छ। अलिकति संयमित हुन आवश्यकता छ। रिलेसनमा प्रेम प्रसङ्गहरूमा चाहिँ सतर्क हुन नितान्त आवश्यकता छ। र नानी जन्मिएको ठाउँबाट तेस्रो ठाउँमा बस्नुपर्ने पनि ग्रह रहेछ। जन्मिएको ठाउँ एउटा भयो, बिचमा अर्को ठाउँ, अनि अहिले बसेको घर चाहिँ तेस्रो भनेर भन्छ। तेस्रो ठाउँमा रहन पर्ने यस्तो किसिमको देखिएको छ। र अलिकति पिताजीलाई प्रेसरहरूको समस्याहरूबाट भने जोगाउनु पर्ने देखिन्छ। अलिकति खानपिनहरूमा ध्यान दिनलाई भन्नुहोला। र नानीको अहिलेको जुन ग्रहको स्थिति छ, बृहस्पति अष्टम स्थानमा रहेको हुनाले पिताजीसँग कुरो अलि मिल्दैन। त्यसले गर्दाखेरि बिहिबारको दिनमा नौथरी पहेँलो चिजहरू जस्तो मुङको दाल, चनाको दाल, अरहरको दाल, बेसार अनि केरा, पहेँलो केरा, पहेँलो फलफुलहरू, फलफुल, गीताको पुस्तक अनि 3 मिटर पिताम्बरको कपडामा राखेर दक्षिणा समेत गरेर बिहिबारको दिनमा दान गराइदिनु होला। यो गर्नाले पिताजीसँगको सम्बन्ध राम्रो बन्दछ, मातापितासँग आज्ञाकारी बन्दछिन् र अगाडिको क्यारियर राम्रो हुन्छ। नानीको समग्रमा कुण्डली राम्रो कुण्डली छ, तर समय त्यति धेरै उचित छैन, उपयुक्त समय छैन। 23 वर्ष 4 महिनासम्म त्यति बेलासम्म विवाह गर्न र विदेशको योगहरूमा अलिकति प्रभावित तुल्याउन सक्दछ। यो राहुको भने उपाय गराइदिनु होला। शनिबारको दिनमा त्यहाँ भैरवको मन्दिरमा अथवा विन्ध्यवासिनीको मन्दिरतिर गएर बत्ती बाल्दिन भन्नुहोला। 108 जोर बत्ती तिलको तेलमा बाल्दिन भन्नुहोला र एउटा त्रिशूल भैरवको नाम राहु भैरवको उपाय गरियो भने राहु शान्त हुन्छ। र देवीको मन्दिरमा अथवा भैरवको मन्दिरमा एउटा त्रिशूल लगेर चढाइदिन भन्नुहोला। यसले आफ्नो कार्यक्षेत्रमा बाटो खुल्नेछ। यी उपायहरू गर्दै गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरुजी नमस्ते।
हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो?
म बुटोलबाट विष्णु तिवारी।
कहाँबाट?
बुटोल।
के नाम भन्नुभयो?
विष्णु तिवारी।
ए विष्णुजी, आज कसको बारेमा जान्न चाहनुभयो?
दाईको।
तपाईँको दाईको जन्ममिति र समय दिनुहोस् त।
2048 साल
2048 साल
कार्तिकको 24 गते।
कार्तिकको 22 गते,
24।
कार्तिकको 24 गते है।
हजुर। अनि रातिको 2:15 बजे, जन्मस्थान बुटोल नै हो।
रातिको 2:15 बजे,
हजुर, 9 बजे, 9:15 बजे रातिको, साँझ 9:15 बजे।
9:15 बजे,
हजुर राति।
9:15 बजे। अनि जन्म बुटोल नै हो?
बुटोल नै हो। हजुर
हजुर।
हजुर बुटोल नै हो।
ए ल, अब तपाईँ
अनि दाइको के वैवाहिक जीवन कस्तो हुन्छ, अनि स्वदेश जानु छ कि विदेश जानु छ, अनि व्यापार व्यवसाय के गर्दा राम्रो हुन्छ, समग्रमा सबै भनिदिनु है।
सबै कुरोहरू अब मैले भनिदिन्छु, ध्यानसँग सुन्नुहोस्। आइतबारको जन्म है दाइको। अब तपाईँले दिएको जानकारी अनुसार, इन्फर्मेसन अनुसार दाइको धनुराशि रहेको छ। धनुराशिको स्वामी बृहस्पति हो। अहिलेको समय धनुराशिमा शनि र केतुको युति बनेको छ। साढे साती शनि रहेको छ, मध्य साढे साती छ धनुराशिमा। अलिकति सतर्क हुनुपर्ने, जे काममा पनि विवाद आउने, गर्न आँटेका कार्यक्षेत्रहरूमा व्यवधानहरू आउने सङ्केत हो। शनि अष्टम स्थानमा शनि भने उच्च नै रहेको रहेछ। यति बेला विदेशको प्रयास गर्नुभयो दाजुको लागि भने राम्रो छ। माताजीको स्वास्थ्य प्रतिकूल रहने र चन्द्रमा सप्तम स्थानमा रहेको चन्द्रमा राहुद्वारा ग्रसित छ। प्रेम प्रसङ्गहरूमा धोका हुने, चिसोबाट एकदम बस्नुपर्ने, गलाको टन्सिलको समस्याहरू देखिने, ओ पोजिटिभ ग्रुपको ब्लड ग्रुपहरू हुन सक्दछ। अलिकति सतर्क रहनुपर्ने देखिन्छ। र दाईको वर्तमान अवस्थामा चन्द्रमाको दशा चलिराखेको छ। यही पीडित चन्द्रमा यसले प्रेम विवाहहरूलाई अलिकता प्राथमिकता दिन सक्दछ। आफूभन्दा अलिकता डिफ्रेन्ट कास्टमा प्रेम सम्बन्धहरूमा अल्झिन पर्ने यस्तो किसिमको अनि धोका हुने, पछि गएर यसले अलिकता केही धोका दिन सक्दछ। श्रीमती नत्र रोगी पर्ने र पछि धेरै पछुतो हुने, धेरै गाह्रो हुने यस्तो सङ्केत छ। कुण्डली मिलान गरेर मात्रै विवाह गर्न राम्रो हुन्छ। विवाह प्रेम विवाह भन्दा एरेन्ज म्यारेज राम्रो हुन्छ। प्रेम विवाह नै गर्नुभयो उहाँले भने पनि अलिकता आफ्नो कुण्डलीहरू लिएर गएर जुराएर गर्नुपर्ने केही रिमेडिजहरू उपायहरू छन् भने अग्रिम उपायहरू गरेर मात्रै विवाह गर्नको लागि मैले सुझाव दिएँ यहाँलाई। र प्राविधिक विषयहरू दाईको लागि राम्रो छ, इन्जिनियरिङ विषयहरू पनि राम्रो छ, बैंकिङ क्षेत्र पनि, म्याथ र बैंकिङ क्षेत्रहरू पनि राम्रो छ। शिक्षाको क्षेत्रमा अहिलेको बेला दाईले विदेशको लागि अप्लाई गर्नुभयो भने अहिलेको समय राम्रै देखिएको छ। र यो जुन भ्रामरीको दशा चलेको छ, भ्रामरीको जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराउनुहोला, किनभने मङ्गल र सूर्य एकै ठाउँमा छ। सूर्य त आफ्नो पक्का घरमा छ, तर पनि तुलाको सूर्य कमजोर हुन्छ र यसले अलिकता वैचारिक विभेदको अवस्थाहरू सिर्जना गर्न सक्दछ। अलि धेरै रिस उठ्ने, आक्रोश हुने, सानो कुरोमा पनि एग्रेसिभ हुने यस्तो अवस्थाहरू सिर्जना गर्न सक्दछ। भ्रामरीको जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराइदिनु होला र बाहिरको लागि अप्लाई गर्न भन्नुहोला दाजुलाई। बाहिरको लागि अप्लाई यो ग्रहको उपाय गरेर अप्लाई गरियो भने निश्चित रूपमा बाहिरको लागि राम्रै देखिएको छ। पितृदोष छ, ग्रहण योग छ। पितृदोष र ग्रहण योगको निवारण गर्नुहोला र चन्द्रमालाई उच्च बनाउन आवश्यकता छ। एउटा मोती राम्रो, अझै पिला मोती भयो भने अझै राम्रो, भएन भने पनि ओरिजिनल राम्रो मोतीको औँठी सोमबारको दिनमा सिद्ध गरेर जपेर सिद्ध गरेर भगवान शिवलाई दुधमा राखेर शिवलाई अर्पण गर्ने र प्रसादको रूपमा लिएर त्यसलाई ग्रहण गर्नाले चन्द्रमा उच्च हुन्छ, शुभ फल प्राप्त हुन्छ र मनोबल निकै उच्च हुन्छ। विदेशको लागि राम्रै छ। वैवाहिक जीवन मैले भनिहालेँ तपाईँलाई। र वर्तमान अवस्थाको ग्रहको अवस्था पनि भने समग्रमा भविष्य भने राम्रै छ, दुःख पाउने अवस्था छैन। शुक्र केन्द्रमा रहेको छ र केन्द्रमा दुई ठाउँमा पाप ग्रह र एक ठाउँमा शुभ ग्रह रहेर केन्द्रमा केन्द्राधिपति केन्द्रमा नै रहेको छ। यो केन्द्र त्रिकोणको दोषहरू अलिकता छ, यसलाई निवारण गर्न आवश्यक देखिएको छ। अरू सम्पूर्ण चिजहरू राम्रै छ। र बहिनीको ठाउँबाट हरेक कुरोहरूमा कार्य गर्दाखेरि चेलीबेटी दिदीबहिनीलाई समावेश गराएर उहाँहरूको राय लिएर उहाँहरूलाई पनि समावेश गराएर व्यापार गर्दाखेरि लगानी गर्दाखेरि भने राम्रो हुन्छ। जे काम गर्दा नि दिदीबहिनीलाई अघि लगाएर गऱ्यो भने उहाँको नबनेको कामहरू पनि बन्नेछ। चेलीबेटीलाई उच्च सम्मान गर्न आवश्यक देखिएको छ दाजुको। र यी उपायहरू सबै गर्नुहोला, अक्षरस रूपमा यी उपायहरूको पालना गर्नुभयो भने तुरुन्तै सफलता मिल्न सक्नेछ। ग्रहहरू अनुकूल भयो भने परिणाम पनि, गरेका कार्यको परिणाम पनि अनुकूल नै हुन सक्दछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। Hello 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 hello
hello,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? तपाईँ उता गफ गर्न लाग्नुभयो, टेलिभिजन सुन्न लाग्नुभयो, मपट्टि ध्यान दिनु भएन, सुन्नु भएन। तपाईँको टिभीको आवाज एकदम उच्च छ र त्यहाँ अरूसँग केही सोध्दै हुनुहुन्छ, मसँग फोन लगाउनु भएको छ, अरूसँग बात गर्दै हुनुहुन्छ। म्याडम यसो भयो भने तपाईँको र मेरो बिचको जुन संवाद हामी जोडिएका छौँ यसलाई प्रभावित तुल्याउँदछ। मैले यहाँहरूलाई पटक पटक भन्ने गरेको छु, फोन लाग्यो भने फोन लागेपछि मैले यहाँहरूलाई अनुरोध गर्ने गरेको छु, तपाईँहरूको फोन लाग्यो भने टिभीको रेन्जबाट अलिकति बाहिर बस्दिनुहोस्। घरमा चाहिँ अरूले टेलिभिजन हेरिराख्नु भएको छ भने उहाँहरूलाई हेर्न दिनुहोस्, अलिकति बाहिर बसिदिनुहोस्, अथवा एक्लै हुनुहुन्छ भने टेलिभिजनलाई म्युट गरेर फोनको माध्यमबाट मात्रै सुन्नुभयो भने बेटर होला, किनभने उहाँसँगको सम्बन्ध डिस्कनेक्ट भयो। कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरू टेलिभिजनको नजिकमा बसियो भनेदेखि प्रभावित हुन्छ र आवाज ठोकिन्छ, तपाईँको र मेरो बिचको संवाद अधुरो रहन्छ, इन्कम्प्लिट रहन्छ अथवा असफल रहन्छ। यो चिजहरूलाई यहाँहरूले एकदमै मनन गर्नुहोला, मेरो अनुरोध हो। र उहाँसँगको सम्पर्क विच्छेद भएको छ र अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्ते।
हेलो, नमस्कार हजुर।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यहाँ सानेपाबाट वीरेन्द्र बोल्दैछु।
ए वीरेन्द्रजी, तपाईँको आफ्नै कि कसको बारेमा जान्न चाहनुभयो?
म मेरो छोराको विषयमा जान्न चाहन्छु।
ए ल, तपाईँको छोराको जन्ममिति र समय भन्नुहोस् त।
छोराको 2070
2070 साल
भदौ
भदौ
13 गते,
13 गते
दिन बिहिबार,
बिहिबार, समय भन्नुहोस् त।
11:34।
बिहानको
हजुर हजुर,
11:35। जन्म यहीँ?
34 34 34 मिनट।
ए 11:34। अनि जन्म यहीँ काठमाडौँ हो?
हजुर, ललितपुर।
ए ल, अब तपाईँको बाबुको मैले कुण्डली निकालिसकेको छु। बाबुको अहिले 6 वर्षको समय कस्तो चल्दैछ र उसको समग्र भविष्य कस्तो छ, कुण्डली कस्तो छ, ध्यानसँग सुन्नुहोला। बाबुको वृष राशि रहेको छ है।
हजुर हजुर।
बाबुको वृष राशि रहेको छ। अब तपाईँको छोराको समग्रमा कुण्डलीको अवस्था भने अलिकति पेटको समस्याहरू, उसको राहु र शनि लग्नमा रहेको हुनाले पेटको टाउको स्किनको समस्याहरू देखिन सक्दछ। खुवाउनलाई निकै गाह्रो पर्ने, खाने समयमा खुवाउने समयमा चाहिँ निकै प्रयास गर्नुपर्ने यस्तो देखिएको छ बाबुको। र कालसर्प योग पनि बनेको छ, एउटा पितृदोष देखिएको छ तपाईँहरूको कुण्डलीमा, यसको निवारण गरिदिनुहोस्। चिसोबाट एकदमै बचाउनु पर्नेछ बाबुलाई, सासको चिसोको समस्याहरू रहनेछ। चन्द्रमाको दशामा जन्मिएको छ, 6 वर्ष 8 महिनासम्म चिसोबाट एकदमै बचाउनु पर्नेछ, चिसोले प्रभावित तुल्याउनेछ, चन्द्रमा कमजोर छ। अनि 6 वर्ष 8 महिनापछि भने कर्मिक रूपमा सुधार हुनेछ। यो छातीको समस्या, चिसोको चेस्ट कन्जक्सनको समस्याहरू आफै बिस्तारै चाहिँ हट्नेछ र इम्युनिटी पावरहरू बढ्नेछ। जो बालकहरूको चन्द्रमाले बाल्यकालमा प्रभाव तुल्याउँदछ र चन्द्रमाकै दशामा जन्मिएको बच्चाहरूलाई चिसोको एकदमै धेरै प्रभाव हुन्छ। त्यसमा पनि 6, 8, 12 को चन्द्रमा, लग्नको चन्द्रमा, निचो चन्द्रमा भयो भने आमालाई पनि कष्ट हुने, आफूलाई पनि चिसोको समस्या एकदमै धेरै हुने, यस्तो किसिमको अवस्थाहरू रहन्छ। र तपाईँको छोराको एकातिर चन्द्रमा अर्कातिर सिद्धाको दशामा जन्मिएको छ बाबु, अनि यसले 8, 12 को ग्रह भएको हुनाले निकै चाहिँ गाह्रो बाबुलाई जोगाउनको लागि प्रत्येक महिना हस्पिटलतिर लिएर दौडिनु पर्ने यस्तो किसिमको नि हुन्छ। चन्द्रमा कमजोर रह्यो भने अलिकति यो झारफुकहरू गर्नुपर्ने, अचानक अचानक बिमारी हुने, झारफुकहरू गरियो भनेदेखि ठिक हुने यस्तो पनि सङ्केतहरू देखिन्छ। अनि बाबुलाई सम्भव रह्यो भने तपाईँले एउटा मोतीको लकेट अथवा कौडीको लकेट बनाएर सोमबारको दिनमा धारण गराइदिनुहोस्। यसले धेरै लाभ हुनेछ, चञ्चल पनि हुँदैन, चोटपटकको भय पनि कम हुन्छ र घमण्ड गर्ने, सानो कुरोमा अत्याधिक जिद्दी गर्ने यो स्वभाव पनि समाप्त हुन्छ। तपाईँले कालसर्पयोग पितृदोषको निवारण गराइदिनु भयो भने बाबुको कुण्डली विशिष्ट कुण्डली छ, बुधादित्य योग बनेको छ, मङ्गलद्वारा राजयोग बनेको छ, धर्मस्थानको बृहस्पति जुन भाग्यस्थानको बृहस्पतिले विशिष्ट भाग्य दिँदैछ, अति भाग्यशाली यस्तो कालसर्पयोग पोजिटिभ कालसर्पयोग छ र यो अपलाइनको कालसर्पयोगले उच्च तहमा पुर्याउँदछ, राजकीय पद प्रतिष्ठामा पुर्याउने र कुलको नाम रोशन गर्ने यस्तो किसिमको कुण्डली हो तपाईँको छोराको। र उपायहरू अहिलेको अवस्थामा यो चन्द्रमाको अलिकति जप हवन आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। सोमबारको दिनमा एउटा शङ्ख ल्याएर सेतो कपडामा बाँधेर दक्षिणा समेत राखेर शिवालयमा अथवा कुल पुरोहितलाई बोलाएर दान गराइदिनु होला।
यति गराउनाले चिसोको समस्याबाट बच्दछ। शङ्खसिपी मोती कौडा सानो एउटा प्याकेट हुन्छ, यो प्याकेटलाई लगेर सिरानीमा धारण गराउनुहोस् अनि एउटा सोमबारको दिनमा चाँदीको अर्धचन्द्रमा बनाउनुहोस् र त्यो अर्धचन्द्रमालाई दुधमा राखेर शिवालयमा बाबुको हातबाट चढाउन लाउनुहोस् शिवलिङ्गमा। यो गर्ने बित्तिकै उसको चन्द्रमाको दुष्प्रभावहरू समाप्त हुनेछ र बाबुको मैले भनिहालेँ तपाईँलाई विशिष्ट योग लिएर जन्मिएको छ तपाईँको छोरा, सानो मान्छे होइन। अनि उसलाई दाजुभाइको सुखमा भने न्यूनता हुने सङ्केत गरेको छ, ऊ एउटै हुन सक्दछ र दाजुभाइ भयो भने पनि अलिकति सुख नहुन सक्छ। अरू सम्पूर्ण चिजहरूमा अति भाग्यशाली विशिष्ट योग लिएर जन्मिएको छ। पिएचडी गर्न सक्ने, पढाइमा शिक्षामा पिएचडी गर्न सक्ने यस्तो व्यक्तित्व हुन्छ। शोध र खोजको लागि वैज्ञानिक विषयहरू, साइन्टिफिक विषयहरू, साइन्टिफिक रिसर्चहरू गर्न सक्ने, कुनै सिद्धान्तको प्रतिपादन गर्न सक्ने र तपाईँहरूलाई फल्नाको आमा बुवा भनेर स्टेजमा लगेर सम्मान गराउने यस्तो किसिमको ग्रह छ बाबुको। पछि गएर मातापिताको भक्त, भगवानप्रति अति धेरै विश्वास राख्ने, परमात्माप्रति चाहिँ आश्रित हुने र अनुशासित व्यक्तित्व हुन्छ तपाईँको छोरा र धेरै राम्रो छ तपाईँको छोराको कुण्डली, अति भाग्यशाली छोरा जन्मिएको छ। यो दुई तिनवटा उपायहरू भने गराइदिनु होला ताकि पछि धेरै कुरोहरू यो कुनै पनि क्षेत्रमा नेगेटिभ ग्रहहरूले कार्यक्षेत्रमा व्यवधान बनाउँछ, स्वास्थ्यमा प्रभावित तुल्याउँछ। लग्नमा शनि र राहु रहेको हुनाले शनि त उच्च छ तर राहु त्यसमा रहेर अलिकति यो विस्फोटक योग बनाउँछ। राहु केतुसँग शनि सँगै रह्यो भने, फरक फरक ठाउँमा रहेर दृष्टि रह्यो भने, उच्च शनि छ भने यसले शुभ फल प्रदान गर्दछ, तर एकै ठाउँमा रह्यो भने यसले विस्फोटक योग बनाउँदछ, चोटपटक अपरेसन आदिको सङ्केत गर्दछ। यो यसको निवारण गराइदिनु होला। यदि तपाईँहरूले थप जानकारी लिन चाहनुभयो र आफ्ना समस्याहरूको समाधान चाहनुभयो भने हाम्रो कार्यालयमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर हाम्रो सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। थप परामर्शहरू पनि लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शकहरू आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मेरो अन्तिम कलर हुन सक्नुहुन्छ। हेलो,
नमस्ते,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म कञ्चनपुर महेन्द्रनगरबाट मनोज अयर।
मनोजजी, आज कसको बारेमा जान्न चाहनुभयो?
म आफ्नै बारेमा गुरुजी।
तपाईँको आफ्नै बारेमा हो।
हजुर हजुर।
तपाईँको चाहिँ ऊ दिनुहोस्, जन्ममिति र समय दिनुहोस्।
2054 साल
2054 साल,
भदौ 5 महिना
2054 साल 5 महिना,
14 गते
2054 साल 5 महिना 14 गते,
3 बजीतिर बिहानतिरको, अब बिहानै हो।
2054 साल 5 महिना 14 गते, 5 महिना 14 गते, 14 गते। समय कति बजे भन्नुभयो अरे?
बिहानतिरको 3 बजे भनौँ, अब राति हो बिहान नै हो।
3 बजे। तपाईँलाई समय थाहा रहन्छ, अब तपाईँले जे भन्नुहुन्छ मैले त्यही गर्छु।
नै सर, ऊ गुरुजी बिहानतिरै हो होइन, राति थियो, अब राति भन्छन् कि बिहान भन्छन्, त्यो बिहानतिरै हो भन्दै थिएँ होइन।
ल ठिक छ।
हजुर,
अनि जन्म कहाँको भन्नुभयो?
यो कञ्चनपुर महेन्द्रनगर।
ए तपाईँको कुण्डली मैले निकालिसकेको छु मित्र, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको अहिलेको
मलाई गुरुजी वैदेशिकको, अनि म अहिलेसम्म रोकथाम, अनि म अहिले एक ठाउँमा सरकारी ठाउँमा काम गर्दैछु, करार जस्तै हो भनौँ, त्यही ठाउँमा काम गरिराखेपछि म सरकारी हुन सक्छु कि नत्र म वैदेशिक यात्रामा जाने हो भन्ने त्यही थियो सर।
तपाईँको कर्कट राशि होइन?
हजुर हजुर, कर्कट राशि।
कर्कट राशि। अब तपाईँको सरकारी जब कस्तो छ, हुन्छ वा हुँदैन, वैदेशिक योग कस्तो छ, ध्यानसँग सुन्नुहोला है।
हजुर हजुर, धन्यवाद गुरुजी।
अब तपाईँको एउटा त सूर्य ग्रहण योग छ, जसले गर्दा पिताजीलाई कष्ट, पिताजीसँग राम्रो तारतम्यता नमिल्नु अथवा पिताजीको सुखबाट वञ्चित हुनुपर्ने यस्तो किसिमको सङ्केतहरू देखाएको छ। लग्नमा तपाईँको चन्द्रमा छ, चिसोको समस्या, गलाको समस्या तपाईँलाई एकदमै हुन्छ, टन्सिल आदिको। योबाट तपाईँ आज एउटा छोड्यो भोलि अर्को, यस्तो किसिमको चाहिँ अलिकति यस्तो क्रोनिक खालको बिमारीहरू गएर चेक गराउँदा केही पनि छैन, तर बिमारीले सताइराख्ने यस्तो हुन सक्दछ। र तपाईँको घरमा कुकुर, खैरो कलरको कुकुर पाल्नुहोला है। केतु अष्टममा छ, शनिको घरमा रहेको केतुलाई घरमा कुकुर पाल्न पर्दछ। अहिलेको समय बुधको दशा चलिराखेको छ। बुध व्यवसायको मालिक हो, द्वितीय भावमा रहेको छ, तर त्यहीँ सूर्य बुधादित्य योगले काम गर्न पाएको छैन। सूर्यलाई ग्रहण छ, पितृदोष छ, यसको निवारण अवश्य गर्नुहोला। अनि तपाईँको 25 वर्षसम्म सिद्धाको दशा चलिराखेको छ। शुक्रको अवस्था तपाईँको कुण्डलीमा तृतीय भावमा रहेको छ। दिदीबहिनीमा केही कष्टहरूको सङ्केतहरू गरेको छ। अलिकति मन खिन्न हुनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। तर पनि तपाईँले कुनै पनि नयाँ कामहरू गर्दा चेलीबेटीसँग सल्लाह लिनुहोला। अब तपाईँले विदेशको योग, सरकारी नोकरीको कुरो गर्नुभएको छ। तीनटा ग्रह केन्द्रमा उच्च त्रिकोणी ग्रह बनेको छ। तपाईँको यहीँ राजकीय सेवा अथवा सरकारी सेवामा राम्रो पद प्रतिष्ठामा पुग्ने कुण्डली हो। विदेशमा गएर स्वदेशमा आफ्नै भूमिमा नाम दाम कमाउन सकिन्छ भने विदेशमा गएर आफूलाई किन बेच्ने, त्यो सोच हटाइदिनुहोस्। तपाईँको भाग्य राम्रो छ, विशिष्ट भाग्य छ। तपाईँको कुण्डली केन्द्रमा तीनटा ग्रह केन्द्रमा उच्च बनेको छ। चाहिँ यो त्रिकोण वा केन्द्रमा तीनटा ग्रह उच्च छ भने त्रिग्रह उच्चैर भवेत मन्त्री भन्छ। ठुलो पद प्रतिष्ठामा पुर्याउनु। तपाईँ डिटरमाइन्ड हुनुहुन्छ। सानो कुरोले तपाईँलाई सशङ्कित बनाउँछ, अलि डाउट धेरै आउँछ र कन्फ्युजनको अवस्थाहरू धेरै हुन्छ। तपाईँ यो कन्फ्युजनबाट भने बाहिर निस्किनुहोस्। अनि तपाईँको कुण्डली राम्रो कुण्डली मध्येको एउटा कुण्डली हो। धनको अभाव रहँदैन। कार्यक्षेत्रमा तपाईँ जहाँ पनि सफल हुन सक्ने प्लानर मान्छे हो। अघिल्ला मान्छेहरूलाई अरूलाई प्लानिङ दिन सक्ने हो, तर आफै कन्फ्युज हुन सक्ने चाहिँ अवस्था हो। तपाईँको कुण्डली अनुसार कन्फ्युज नहुनुहोस्, मनोबललाई उच्च बनाउनुहोस्। तपाईँले एउटा मोतीको औँठी निरन्तर रूपमा मोतीको औँठी धारण गर्नुहोस्। लग्नको जुन चन्द्रमा छ त्यसलाई शुभ, तपाईँको मनोबल उच्च, सधैँ प्रसन्न खुसी रहनको लागि तपाईँले एउटा मोतीको औँठी अवश्य धारण गर्नुहोस्। सोमबारको दिनमा 9 क्यारेटको मोती लगाउनु, 7 क्यारेटको लगाए पनि हुन्छ, मोती अवश्य धारण गर्नुहोला। धार्मिक बन्नुहोस्। तपाईँले हनुमान चालिसा नित्य पाठ गर्नुहोस्। अनि शिव अष्टक भन्ने, शिवाष्टक भन्ने हुन्छ, त्यसलाई पाठ गर्नुहोस्। शिव पञ्चाक्षरी मन्त्रको जप गर्नुहोस्, ओम नमः शिवायको जप गर्नुहोस्। यो गर्नाले हनुमान चालिसाको पाठ गर्ने, शिव पञ्चाक्षरी मन्त्रको जप गर्ने अनि शिव पञ्चाक्षरी स्तोत्रको पाठ गर्ने, यो गर्नाले तपाईँको भाग्य प्रबल हुनेछ। विदेशको सपना छोडिदिनुहोस्। स्वदेशमा नै मैले केही गर्न सक्दछु, मेरो भाग्य र भविष्य स्वदेशमा नै छ। मैले आफ्नै माटोमा सेवा गर्नुपर्दछ। आफ्ना र आफन्तलाई, आफ्नो र आफन्तहरूलाई पनि मैले केही गर्नु छ। तपाईँ आफ्नो लागि मात्रै जन्मिएको होइन, तपाईँले सबैको सेवाको भाव राख्नुहोस्। र जति तपाईँले ब्राह्मणहरूको कर्म गर्ने ब्राह्मणको, जाँड खाने ब्राह्मणको होइन, कर्म गर्ने ब्राह्मणको सेवा गर्नुहोस्, सन्तहरूको सेवा गर्नुहोस्, पिताजीको आज्ञालाई निरन्तर शिरोपर गर्नुहोस्, मातापिताको निरन्तर सेवा गरिराख्नुहोस्। यो गर्नाले तपाईँको भाग्यले चार चाँद लगाउनेछ। कमजोर भाग्य भएको मान्छे होइन, मनोबल अलि कमजोर हुन्छ, मनोबललाई स्ट्रङ बनाउनुहोस्। तपाईँ समग्रमा सफल व्यक्तित्व हो। मैले दिएका उपायहरूलाई भने पालना गर्नुहोला। कुनै दिन काठमाडौँ आउनुभयो भने एकपटक हाम्रो कार्यालयमा पसेर थप विवरण मैले तपाईँलाई के गर्ने के नगर्ने, जिन्दगीको कुन कालखण्डमा कस्तो दशाहरू छ, त्यसमा के सतर्क अपनाउनु पर्ने छ, कुन समयमा के कार्य गर्ने, कुन समयमा के कार्य नगर्ने, यी डिटेलमा लेखेर दिनेछु। तपाईँ काठमाडौँ आउनुभयो भने एकपटक सम्पर्क गरेर बस्नु पनि होला। यति भन्दै आजको कार्यक्रमबाट म आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, समयले डाँडो काटिसकेको छ र मैले यहाँहरूलाई भन्न पर्ने अनुरोधहरू मैले भनिसकेको छु र तपाईँहरूले अब गर्नुपर्ने विषयहरू, आज आइतबारको दिन छ, आइतबारको दिनमा विशेष गरी नुन घरमा नल्याउनु होला, नुन किन्न हुँदैन आइतबारको दिनमा। सकेसम्म तपाईँले खाना खाँदा पहिलो 5 गाँस खाना तपाईँले नुन नहालिकन खानुहोला, यसले पनि सूर्य उच्च हुन्छ। सबै व्यक्तिले जसको पनि जिन्दगीमा सूर्यको आवश्यक पर्दछ, सूर्य सोलर सिस्टमको किङ हो। त्यसले गर्दा आइतबारको दिनमा सखर राखेर सूर्यलाई अर्घ गर्नुहोस्। यो गर्नाले हड्डीको समस्या हुँदैन, पिताजीसँगको सम्बन्ध राम्रो बन्दछ, हाकिमहरू उच्च तहमा बसेका व्यक्तिहरूबाट सम्मान पाउनुहुन्छ, गार्जेन्स अभिभावकहरूबाट माया र सहयोग निरन्तर रूपमा पाउनुहुनेछ र टाउको हड्डीको दाँतको समस्याहरू हुँदैन। अनि सूर्यलाई 3 पटक गरेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्दै सूर्यलाई अर्घ दिनुहोस्। नबनेको भाग्य पनि बन्दछ, त्यसमा तपाईले सखर राखेर रातो फूल र रातो चन्दन समेत राखेर सूर्यलाई अर्घ दिनुभयो भने अझै राम्रो हुन्छ। र प्रत्येक आइतबार सूर्यको, भगवान सूर्यको आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोला, यसले भाग्य चम्काउँछ। र प्रत्येक बारको देवताहरूको हामीले आराधना र उपासनाहरू गर्नाले, केही उपायहरू गर्नाले पनि त्यो बार हाम्रो लागि सुखद रहन्छ। र आइतबारको दिनको प्रयोग सूर्यलाई अर्घ नै हो। र अनारको बुटो तपाईले कुनै पनि आइतबारको दिनमा घरमा दुःख दरिद्रहरू छ, रोगले छोड्दैन भने अनारको बुटोलाई तपाईले घरमा ल्याउनुहोस् र पूर्वपट्टि केही गमलामा अथवा ठाउँ छ, स्पेस छ भने सार्नुहोस् र दुधले सेचन गर्नुहोला, सूर्य उच्च हुन्छ। र तपाईको भूमि, भवन, वाहन, पिताजी, आफन्त, हाकिमहरूबाट हुने, राज्यबाट हुने प्रताडनहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ र आफ्नो जीवन खुसियाल र सफल तुल्याउन सक्नुहुनेछ। यो उपायहरू गर्नुहोला। र यति भन्दै भोलि पुनः नयाँ विषयहरू र नयाँ ज्ञानवर्धक उपायहरू, टिप्सहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।